साथीहरू, आज म तपाईहरुलाई ड्राइभिङ लाइसेन्स हरायो के गर्ने अथवा हामीले अनलाइनबाट पनि ड्राइभिङ लाइसेन्स अथवा प्रतिलिपिको लागि फर्म भर्न सक्छौँ र हामी फिजिकली रूपमा यातायात कार्यालयमा गएर पनि हामीले ड्राइभिङ लाइसेन्स हराइसकेपछि त्यसरी फर्म फिलअप पनि गर्न सक्छौँ। आज यसबारेमा सिकाउनेछु। भिडियोलाई स्किप नगर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, सक्दो सेयर गर्नुहोला। आउनुहोस् भिडियोतर्फ। तपाईँको लाइसेन्स हराएको खण्डमा नजिकको प्रहरी कार्यालयमा गएर निवेदन दिनुहोस्। पहिले तपाईँले आफ्नो मोबाइलमा भएको गुगल अथवा गुगल क्रोम ब्राउजर अथवा ल्यापटपमा सेम यही प्रोसेस गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगललाई यसरी टच गरेको छु। टच गरिसकेपछि यहाँनिर माथि सर्च बारमा तपाईँलाई मोबाइलमा नै देखाउँदैछु। यहाँनिर APPLY apply BL.DOTM gov.np तपाईँले यहाँनिर देख्नुभयो apply BL.DOTM gov.np। यसरी हानिसकेपछि पनि तपाईँहरूले अब यसरी टच गर्नुहोला। मैले यसरी टच गरेको छु। यसरी वेबसाइट खुलिसकेको छ र यहाँनिर यो अनलाइन ड्राइभिङ लाइसेन्स सिस्टम भन्ने छ, यसमा टच गर्नुहोला। त्यसपछि अब यहाँनिर मैले तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। यसरी यो पेज खुलेको छ। जस्तै तपाईँहरूले यहाँनिर माथि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तल यो क्याप्चा छ, यहाँनिर यो क्याप्चालाई जस्ताको तस्तै यहाँनिर सबमिट गर्नुहोला। मैले यहाँनिर तपाईँहरूलाई देखाउँछु। यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नुहोला अनि यहाँनिर यो जस्ताको तस्तै क्याप्चा राख्नुहोला। यति गरिसकेपछि नेक्स्ट गर्नुहोला। MPIN number भन्ने छ। तपाईँले मोबाइल नम्बर राख्नुभएको अथवा तपाईँको मेसेज बक्समा यो कोड MPIN आएको हुन्छ। मैले यहाँनिर आफ्नो मोबाइलमा भएको कोडलाई नेक्स्ट भएँ। यति गरिसकेपछि अब यहाँनिर डाइरेक्ट खुलिसकेको छ ड्यासबोर्ड, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। मैले जुम गरेर पनि देखाउँछु। यहाँनिर यो सिस्टमबाट तपाईँहरूले यहाँनिर एप्लाई फर एड क्याटेगोरी भन्ने छ, वर्ग थप गर्ने भयो। त्यसपछि यहाँनिर तल स्मार्ट कार्ड पासिङ प्रिन्टिङ भन्ने छ, यहाँनिर यो लाइसेन्स डिटेल्स भन्ने भयो। धेरै कुराहरू छन् यहाँनिर। तपाईँहरूले अब रिन्यू यो लाइसेन्स नवीकरण भन्ने छ। अब यहाँनिर गएर तपाईँले आफ्नो अनलाइन फर्म फिलअप गर्न सक्नुहुन्छ र त्यसपछि जानुहोला, आफ्नो विवरणहरू भर्नुहोला। सबै पुरानो लाइसेन्स नम्बर भयो अनि जन्ममिति, नाम सबै राख्नुहोला। अनि आवश्यक कागजातहरू अपलोड गर्नु पर्छ त्यहाँनिर, जस्तै नागरिकताको प्रतिलिपि, हराएको निवेदन, प्रहरी रिपोर्ट, पासपोर्ट साइजको फोटो, यो सबै माग्छ। अनि फारम सबमिट गरेपछि तपाईँको मोबाइलमा सूचना आउँछ, तोकिएको मिति र कार्यालयमा गएर बायो भेरिफिकेसन गर्नुपर्छ र केही दिनमै तपाईँको डुप्लिकेट लाइसेन्स भनेको प्रतिलिपि प्राप्त गर्नुहुनेछ। यो भयो अनलाइनबाट गर्ने प्रोसेस। अब म तपाईँहरूलाई अर्को प्रोसेस तपाईँ यातायात कार्यालयमा गएर गर्न सक्नुको लागि त्यसपछि तपाईँ नजिकको ट्राफिक प्रहरी कार्यालयमा जानुहोला। त्यसपछि लाइसेन्स हराएको निवेदन दिनुहोस् अनि हराएको विवरणसहित निवेदन पत्र लेख्नुपर्छ। अनि अर्को स्टेपमा छ प्रहरी रिपोर्ट भयो अनि ट्राफिक प्रहरीबाट प्रमाणित जस्तै आएको रिपोर्ट लिनुहोस्। अनि यसमा तपाईँको नाम, गाडीको वर्ग, लाइसेन्स नम्बर यदि थाहा छ भने हराएको मिति आदिको विवरण हुन्छ। अब अर्को छ सहरी कार्यालय यातायात अफिसमा जानुहोस्। नजिकको यातायात व्यवस्था कार्यालयमा पुग्नुहोस्, जस्तै मानौ नेपालगञ्ज अथवा कञ्चनपुर आदि। अनि त्यहाँ डुप्लिकेट लाइसेन्सको लागि आवेदन फारम माग्नुहोस्। र अर्को छ आवश्यक कागजातहरू, नागरिकताको प्रमाणपत्र फोटोकपी, पछिल्लो फोटो अथवा पासपोर्ट साइजको दुईवटा, प्रहरी रिपोर्टको प्रतिलिपि, सवारी लाइसेन्सको फोटो भएमा यदि पुरानो छ भने। अब अर्को छ शुल्क तिर्नुहोस्। डुप्लिकेट लाइसेन्सको लागि अथवा प्रतिलिपिको लागि शुल्क तिर्नुपर्ने हुन्छ। रु 250 देखि 1000 जति लाग्न सक्छ, तपाईँहरूले त्यो बुझ्नुहोला। अर्को छ फाइल सबमिट गरी टोकन लिनुहोस्। सबै कागजात बुझाएर टोकन नम्बर लिनुहोस्। तपाईँको नयाँ लाइसेन्सको लागि केही दिन तयार हुनेछ। यस्तो सजिलो छ प्रक्रिया। अनलाइनबाट झन्झट लाग्यो भने सिधै प्रहरी र यातायात कार्यालयबाट पनि लाइसेन्स पुनः प्राप्त गर्न सकिन्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र टेकमाई च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।